नुवाकोट क्षेत्र नम्बर 1 मा ह्याट्रिकको दाउमा रहेका नेपाली कम्युनिस्ट पार्टी नेकपाका हितबहादुर तामाङलाई रोक्न कांग्रेसले काठमाडौँबाट डाक्टर प्रकाश शरण महतलाई गृह जिल्ला फर्काएको छ। एमाले भने पुरानै उम्मेद्वार बद्री मैनालीलाई मैदानमा उतारेको छ। रास्वपाले पूर्व पत्रकार तथा राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धमा पीएचडी गरेका डाक्टर विक्रम तिमल्सिनालाई अघि सारेको छ। यस्तोमा राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउने मतले नै नुवाकोट 1 का उम्मेद्वारको भविष्य निर्धारण गर्ने उम्मेद्वार तथा स्थानीयहरू बताउँछन्। 2074मा वाम गठबन्धन र 79मा कांग्रेससँगको तालमेलमा तत्कालीन नेकपा माओवादीका उम्मेद्वार तामाङ विजयी भएका थिए। अघिल्ला दुई निर्वाचनमा प्रतिस्पर्धा दलकै बुई चढेर तामाङ संसद पुगेका थिए। तर यो पटक उनलाई एमाले तथा कांग्रेसको साथ छैन। मुलुकभर रास्वपाको माहौल बढ्दा आफ्नै बल बुताले चुनाव जित्नुपर्ने स्थितिमा तामाङ छन्। उनका लागि प्रमुख तँगारो बनेका छन् 74मा काठमाडौँ 5बाट पराजित भएका तथा गत निर्वाचनमा समानुपातिक कोटाबाट सांसद बनेका प्रकाश शरण महत। नुवाकोटबाट चुनाव नलडे पनि आफूले जिल्लाको विकासका लागि काम गरेकाले यो पटक चुनाव जित्ने महत भन्छन्। महतको जन्मथलो नुवाकोट हो, तर अहिलेसम्म उनी जिल्लाबाट चुनाव लडेका भने छैनन्। 2048 सालदेखि 74सम्म उनकै सहोदर दाजु डाक्टर रामशरण महत निर्वाचन लडेका थिए। 79मा भने कांग्रेसले माओवादीका तामाङलाई ठाउँ दिएको थियो। महतले भने नुवाकोटको विकासका लागि दाजुले ठूलो योगदान गर्नुभएको छ। यो पटक उहाँले चुनाव लड्न पाउनु भएन। यस क्षेत्रबाट उम्मेद्वार नबने पनि विकासको काममा योगदान गरेको छु, त्यसैले आफ्नो जन्मथलोबाट उम्मेदवारी दर्ता गराएको हुँ।